आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू र त्यसै गरेर फेसबुकद्वारा हेरिरहनुहुने सम्पूर्ण धर्म अनुयायीहरूलाई हामी बीसीसी युके गुरुहरूको तर्फबाट सुमङ्गलम अर्थात् टासीदेले व्यक्त गर्न चाहन्छु। र आज औँसीको विशेष तिथि पर्न गइरहेछ र आज हामीले औँसीको तिथिलाई मानेर मलम पाठहरू पढ्न गइरहेछ भने साथै भोलिको दिनबाट सागा दावा सुरु हुन गइरहेको छ र सागा दावाको विषयमा पनि मैले संक्षिप्तमा व्याख्या गर्न गइरहेको छु। र औँसी एउटा पुण्यतिथि हो भन्ने विषयमा यहाँहरूले पनि बुझिसक्नु भएको छ र मैले पनि धेरैचोटि यहाँलाई सामाजिक सञ्चालनद्वारा बताइसकेको छु र फेरि पनि एकचोटि यहाँलाई दोहोऱ्याउन चाहन्छु कि औँसी बुद्धले लाभ गरेको एउटा विशेष तिथि भएको हुनाले गर्दा अरू समयमा गरेको पुण्यभन्दा औँसी जस्ता विशेष तिथिमा गरेको पुण्य असाध्यै लाभदायक र एकचोटि एउटा बत्ती बाल्दैमा पनि हजार गुणा लाख गुणा वृद्धि भएर जाने भएको हुनाले गर्दा यो तिथिलाई महत्त्वपूर्ण यसरी हामीले मान्न गइरहेको छौँ र यहाँहरूले पनि हाम्रो साथै पुण्यको कार्यहरूमा सामेल गर्न सक्नुहुन्छ। र भोलिको दिनबाट सागा दावाको महिना सुरु हुन गइरहेको छ र यहाँलाई सागा दावा भन्ने विषयमा मैले केही व्याख्याहरू गर्न गइरहेको छु। सर्वप्रथम सागा दावा भनेको कसरी बुझिन्छ त? सागा भनेको एउटा न्याय क्षेत्रको नाम हो र टिबेटन ग्रन्थ अनुसार 28वटा या 27वटा न्याय क्षेत्रहरू हुन्छन् भने हरेक दिन समयमा एउटा न्याय क्षेत्रको उदय हुन्छन् र जुन महिनामा सागा भन्ने न्याय क्षेत्र आकाशमा उदय भएको हुनाले गर्दा त्यो महिनालाई सागा भनेको, सागा दावा, दावा भनेको महिना हो। र यो टिबेटन पात्र अनुसार टिबेटनको चौथो महिनामा पर्न जान्छन् र हरेक सालको चौथो महिनालाई सागा दावा भनेर यसरी मानिन्छ। र यो सागा दावा किन बौद्ध धर्म अवलम्बीहरूले यसलाई विशेषता मानिन्छ र यसमा के विशेषता छ भन्ने विषयमा हामीले बुझ्नुपर्दा बुद्ध शाक्यमुनिको 12वटा लीलाहरू उहाँले उहाँको जीवितकालमा प्रदान गर्नुभएको थियो भने त्यसभित्रमा 4वटा असाध्यै महत्त्वपूर्ण अर्थात् महान लीलाहरूको तिथिहरू हामी सम्पूर्ण बौद्ध अवलम्बीहरूले मान्ने गर्छन् र सागा दावा त्यो 4वटा तिथि अर्थात् विशेष तिथिको दिवसमा पर्न जान्छन्। र यो 4वटा तिथिहरू के के हो भने सर्वप्रथम छुडुल थुछेन भनेको बुद्ध शाक्यमुनिले आफ्नो शक्ति अर्थात् चमत्कार प्रदर्शन गर्नुभएको तिथि हो। र त्यसै गरेर सागा दावा दोस्रोमा सागा दावा भनेको बुद्ध शाक्यमुनिको 3वटा या 5वटा तिथिहरू यसमा प्रदर्शन गरेको एउटा समय हो भने त्यसै गरेर छोकर थुछेन भनेको बुद्ध शाक्यमुनिले प्रथम प्रवचन प्रदान गर्नुभएको एउटा तिथि हो। र त्यसै गरेर ल्हाबब दुछेन भनेको चौथोमा ल्हाबब दुछेन भनेको बुद्ध शाक्यमुनि देवलोकबाट मानिस लोकमा अवतरण गरेको दिवस। यसरी चारवटा तिथि भित्रमा सागा दावा एउटा पर्न जान्छन्। र त्यसै गरेर आज सागा दावाको विषयवस्तुलाई केन्द्रित गर्नुभएको हुनाले गर्दा म यहाँलाई सर्वप्रथम सागा दावाको विषयमा बताउन चाहन्छु। र सागा दावालाई किन बौद्ध धर्म अनुसार यो अत्यन्तै महत्त्वपूर्ण महिना मानिन्छ भने सागा दावा भित्रमा बुद्ध शाक्यमुनिको 5वटा लीलाहरू यसै सागा दावाभित्र देखाउनु या प्रदान गर्नुभएको एउटा समय अर्थात् महिना मानिन्छन्। र यसै गरेर सागा दावाभित्रमा सागा दावाको पूर्णिमाको दिनमा के विद्वान गुरुहरूको भनाइअनुसार उहाँ रानी आमा मायादेवीको गर्भमा प्रवेश गरेको दिवस पनि मानिन्छन्। र कुनै विद्वानहरूले बुद्ध शाक्यमुनि सागा दावाको टिबेटन 7 गतेमा जन्मिनु भएको तिथि पनि मानिन्छन्। र कुनै विद्वान गुरुहरूको भनाइअनुसार सागा दावाको 8 गतेमा उहाँले 29 वर्षको उमेरमा राज्य र राजकुमारलाई त्याग गरेर उहाँ खेसिरा भन्ने ठाउँमा सन्यासीको चिवार अर्थात् वस्त्रलाई स्वीकार गर्दै उहाँ सन्यासी हुनुभएको एउटा तिथि पनि मानिन्छन् भनेर सबभन्दा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको सागा दावाको पूर्णिमाको दिनमा बुद्ध शाक्यमुनिले बिहारको नेरजना भन्ने खोलाको किनारमा 6 वर्षसम्म निरन्तरताको रूपमा उहाँले ध्यान बसिसकेपछि अन्तिममा उहाँले बुद्धताको ज्ञान प्राप्त गर्नुको लागि बुद्ध गयाका बोधिवृक्ष मुनि यसरी ध्यान गर्नुभएको थियो। र उहाँले ध्यान गरिसकेपछि उहाँले पूर्ण रूपमा बुद्धताको ज्ञान प्राप्त गरेर सिद्धार्थ गौतमबाट बुद्ध शाक्यमुनि या बुद्ध हुनमा परिणत भएको तिथि सागा दावाको पूर्णिमाको दिन हो। र यो सबभन्दा महत्त्वपूर्ण दिन बौद्ध धर्महरूले र बौद्ध धर्म अवलम्बीहरूले यसरी मानिन्छन्। र अर्को सागा दावाको एउटा सागा दावाको पूर्णिमाको दिनमा बुद्ध 80 या 81 वर्षको उमेरमा पुग्दा कुशुनगर भन्ने ठाउँमा उहाँले सम्पूर्ण प्राणीहरूलाई जन्मेपछि मृत्यु र यो संसारको सम्पूर्ण कुराहरू अनित्य हो भन्ने विषयलाई प्रदर्शन गर्नुको निमित्त उहाँले परिनिर्वाण अर्थात् निधन हुनुभएको एउटा दिवस पनि मानिन्छन् र उहाँले परिनिर्वाण प्राप्त गरेको दिन पनि यही सागा दावाको पूर्णिमामा पर्न गएको हुनाले गर्दा यसरी यो सागा दावालाई विभिन्न विद्वानहरूको भनाइ फरक छ भने सम्पूर्ण विद्वानहरूले बुद्ध शाक्यमुनिको विशेष गरेर तीनवटा तिथि यसै सागा दावाभित्र पर्न गएको मानिन्छन्। र यो तीनवटा तिथिहरू के के हो भने उहाँ जन्म या गर्भ बस्नुको प्रवेश गर्नुभएको तिथि, बुद्धको ज्ञान प्राप्त गर्नुभएको तिथि र त्यसै गरेर परिनिर्वाण प्राप्त गर्नुभएको तिथि चाहिँ सागा दावामा पर्न गएको हुनाले गर्दा यो सागा दावा महिना बुद्धले लाभ गरेको, प्रतिष्ठान गरेको एउटा तिथि मानिन्छ। र यदि यो तिथिमा हामी कसैले बुद्धलाई स्मरण गर्दै पुण्य आर्जनहरू गर्नुभएकोमा र कुनै प्रकारको ज्ञान गुणको कार्यहरूलाई अपनाउनु भएकोमा धेरै छिटो र सजिलोको साथमा विकास हुन सकिने धेरैजना महापुरुष अनुभवी गुरुहरूको भनाइ र उहाँहरूको उल्लेख गरेको पुस्तकहरूमा यसरी पाइन्छन्। र जस्तै कि बुद्धहरूले कुनै स्थानलाई प्रतिष्ठान गरेको, लाभ गरेको ठाउँ हुन्छ र त्यो ठाउँमा हामीले ध्यान ज्ञानहरू र हामीले यसरी तीर्थयात्रा जानु भएमा हामीलाई किसिमको एउटा सद्विचार, राम्रो विचारहरू उत्पन्न हुने, राम्रो कुविचारलाई परिवर्तन हुने र धेरै पुण्यहरू आर्जन गर्नेको एउटा कारणहरू यसरी भएको बताउँछन् भने बुद्धहरूले लाभ गरेको तिथि र बोधिसत्वहरूले लाभ गरेको तिथिमा पनि यदि हामीले कुनै प्रकारको सत्कर्मको कार्यहरू, पुण्यको कार्यहरू गरेकोमा या सुरु गरेकोमा यहाँबाट धेरै राम्रो प्रतिफलहरू प्राप्त भएको यसरी बुद्ध र बोधिसत्वहरूको ग्रन्थमा उल्लेख गरेको पाइन्छन्। र यो कुरालाई प्रत्यक्ष रूपले अभ्यास गर्ने महापुरुष विद्वान गुरुहरू बोधिसत्वहरूले आफ्नो अनुभूतिहरू पनि बताएको यसरी पाइन्छन्। र त्यसै गरेर यो सागा दावा महिनालाई चाहिँ विशेष गरेर यसरी बौद्ध धर्महरूले मानिरहेको छन् भने अर्को तीनवटा चारवटा मूल तिथिहरू अघि मैले बताइसकेको थिएँ र त्यसमा अर्को तीनवटा तिथिहरू के के हो भने छोटुल दुछेन भनेको बुद्धले चमत्कार प्रदर्शन गर्नुभएको एउटा तिथि हो। र यो टिबेटन पात्र अनुसार प्रथम महिनामा यसलाई ग्याल्बो लोसार पनि भनिन्छन्। 1 गते टिबेटन 1 गतेदेखि 15 गतेसम्म 6वटा अरू धर्मका अवलम्बीहरूले बुद्धलाई विभिन्न तरिकाबाट उनीहरूले ज्ञानगुण या धर्म आरोपबाट आक्रमणहरू भएको हुँदा बुद्धले आफ्नो ज्ञानगुणको सहारा, बुद्धि विवेकको सहारा र चमत्कारको सहाराको साथमा उहाँहरूलाई यसरी श्रावस्तीमा उनीहरूबाट विजेता प्राप्त भएको एउटा तिथि मानिन्छन्। र त्यसै गरेर छोगोर दुछेन भनेको बुद्ध शाक्यमुनिले 35 वर्षको उमेरमा बुद्धगयाबाट ज्ञान प्राप्त भइसकेपछि सर्वप्राणीहरूको हित कल्याणको निमित्त उहाँले वनराज सारनाथ भन्ने ठाउँमा 5वटा शिष्य अर्थात् भिक्षुहरूलाई र अन्य देवी देवताहरूलाई यसरी उहाँले चार आर्य सत्यको विषयमा प्रथम प्रवचन दिनुभएको दिवस हो र यसलाई पनि एकदमै महत्त्वपूर्ण मानिन्छ। र अर्को तेस्रो दिवस भनेको ल्हाबाब दुछेन मानिन्छ। ल्हाबाब दुछेन भनेको देव अवतरण दिवस हो र बुद्ध शाक्यमुनि आफूलाई जन्म दिने आमा रानी मायादेवीले बुद्ध शाक्यमुनि अर्थात् सिद्धार्थ गौतमलाई जन्म दिइसकेपछि हप्ता दिनपछि उहाँको निधन भएर उहाँ 33 कोटी देवलोकमा देवीको रूपमा जन्म लिनुभएको थियो। र बुद्ध शाक्यमुनि 41 वर्षको उमेरमा पुग्दा उहाँले आफ्नो आमालाई धन्यवाद स्वरूप व्यक्त गर्नु अर्थात् आमाले जन्म दिनुभएको कृपालाई या त्यसको ऋण तिर्नुको निमित्त र त्यसै गरेर देवलोकका राजा इन्द्र लगायतका धेरै देवी देवताहरूको कर्महरू जुडेको हुनाले गर्दा अर्थात् उहाँहरूले धर्म प्रवचन सुन्ने कर्मको सही समय भएको हुनाले गर्दा बुद्ध शाक्यमुनि देवलोक 33 कोटीमा पाल्नु भएर उहाँले 3 महिनासम्म बर्खवास र साथै लाखौँ देवी देवताहरू र बोधिसत्वहरू अरहतहरूलाई यसरी उहाँले प्रवचनहरू प्रदान गर्नुभएको थियो भने मानिसी लोकका राजा बिम्बिसार लगायतका केही बुद्ध भगवानको नजिकको चेलाहरू भक्तजनहरूले बुद्धलाई असाध्यै सम्झिनु भएर उहाँहरूले अनुरोध गर्नु भएअनुसार बुद्ध शाक्यमुनि यसरी मानिस लोकको प्राणीहरूलाई धर्म प्रवचन गर्नुको निमित्त देवलोकबाट मानिस लोकमा सङ्गिसा भन्ने ठाउँमा यसरी पाल्नुभएको एउटा दिवस हो। यसलाई देव अवतरण दिवस भनिन्छ। यो पनि धेरै महत्त्वपूर्ण दिवसमा मानिन्छन्। र चौथोमा सागा दावा भनेर यसरी चारवटा दिवसलाई चाहिँ बौद्ध धर्म अनुसार अत्यन्तै महत्त्वपूर्ण दिवस मानिन्छन्। र यो सागा दावा महिनालाई सागा दावा यो टिबेटन पात्र अनुसार प्रथम महिनादेखि प्रथम महिनाको प्रथम गतेदेखि लिएर 1 गतेदेखि 30 औँसीसम्म पुरा यसलाई सागा दावा भनेर मानिन्छन्। र यो महिनालाई टिबेटन भित्र यसलाई भुमजुर दावा पनि भनिन्छ। भुमजुर दावा भनेको लाख गुणा वृद्धि भएर जाने महिना पनि भनिन्छ। किनकि यो महिना असाध्यै महत्त्वपूर्ण भएको हुनाले गर्दा यदि यो महिनाभित्रमा कुनै प्रकारको मन्त्र जप, बुङ, तपाईँले न्युङ्ने लगायतका कुनै प्रकारको पुण्यको कार्यहरू गर्नुभएकोमा एकचोटि गर्दा लाखचोटि वृद्धि भएर जाने भएको हुनाले गर्दा लाख गुणा वृद्धि हुने महिना भनेर पनि यसरी भन्ने गरेको पाइन्छन्। र अर्को सागा दावालाई कार्से मोर्से दावा पनि भनिन्छ। कार्से मोर्से दावा भनेको कार्से भनेको सेतो दुध दुही के अरे दुध दहीहरू सेवन गर्ने भन्नाले जहाँ रक्सी अनि मासु लगायतका कुनै प्राणीको ज्यानको खतरा हुने त्यस्तो खालको भोजनहरू सेवन नगर्ने। कार्से भनेको त्यस्तो सेतो खानेकुराहरू सेवन गर्ने महिना। र मोसे भनेको हरियो फलफुल सागपातहरू सेवन गर्ने महिना पनि यसलाई भनिन्छ। र यो महिनामा धेरै बौद्ध धर्मावलम्बीहरूले सागपात फलफुलहरू सेवन गर्ने र कुनै प्राणीको ज्यानमा खतरा हुने र मासु, त्यसै गरेर चुरोट खैनीहरू, जाँड रक्सी मादन सेवनहरू यसरी सबै छोड्ने भएको हुनाले गर्दा यसलाई कार्से मोर्से दावा पनि भनिन्छन्। र अर्को यसलाई गेडुप दिगबुङ्गी दावा पनि भनिन्छन्। गेडुप भनेको पुण्य आर्जन गर्ने र त्यसै गरेर पापलाई शोधन गर्ने, कुकर्मलाई शोधन गर्ने, पुण्य आर्जन गर्ने र कुकर्म शोधन गर्ने महिना पनि भनिन्छन्। किनकि यो महिनाभित्रमा धेरै धर्मावलम्बीहरूले न्युने बस्ने, कसै छाम बस्ने र कुनैले सधैँ दिउँसोपछि व्रत बस्ने, शील लिने र मन्त्र जप गर्ने, कसैले लाखचोटि ढोक्ने र कसैले काङ्गिर पढाउने, कसैले बुम पढाउने प्रज्ञापारमिता, र त्यसै गरेर कसैले ध्यान बस्ने र विभिन्न तरिकाबाट उहाँले पुण्यहरू आर्जन गर्नुहुन्छ। र यसद्वारा आफ्नो पुण्य आर्जन गरिसकेपछि साथै आफ्नो कुकर्महरू पनि त शोधन हुने भयो नि। कसैले जाँड रक्सी खाने व्यक्तिहरूले अरू बेला छोड्न नसके तापनि यो सागा दावा एक महिनाको अवधिसम्म यसरी जाँड रक्सी छोड्नुहुन्छ र मांसाहारीहरूले पनि मासु छोड्नुहुन्छ र यसरी गर्दै अनि वज्रसत्वको जपहरू गरेर आफ्नो कुकर्मलाई शुद्ध गर्नुहुन्छ। त्यसर्थ यसलाई पुण्य आर्जन र पाप शोधन गर्ने महिना पनि यसरी भनिन्छन्। र यो सागा दावाको महिनाभित्रमा यहाँहरूले बुद्ध अमिताभको मन्त्र जप गर्न सक्नुहुन्छ र त्यसै गरेर बुद्ध शाक्यमुनिको सकेसम्म मेन बुद्ध शाक्यमुनिको तिथि परेको हुनाले गर्दा शाक्यमुनिको मन्त्र जप गर्नुहोस् र यसै गरेर मानी जप गर्नुहोस्। अनि त्यसै गरेर वज्रसत्व लामो छोटोको मन्त्र जप गर्नुहोस्। त्यसै गरेर तपाईँहरूले आयुको जप गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। त्यसै गरेर तपाईँले बुद्ध वैखजाको, मेडिसिन बुद्धको, त्यसै गरेर तपाईँले मञ्जुश्रीको र अन्य तपाईँले जुनै प्रकारको मन्त्रहरू जान्नुहुन्छ त्यो मन्त्र जप गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले ढोग्नुहुन्छ भने लाखचोटि तपाईँले ढोग्ने गर्नुहोस् या कुनै तपाईँले मलामहरू पाठ गर्न जान्नुहुन्छ भने मलाम पाठहरू पढ्ने गर्नुहोस्। अनि कसैले यो महिनामा सक्ने जतिले, जस्तै हाम्रो नेपालीमा दोमाङहरू उल्टा भएको छ र त्यो उल्टा गरेको दोमाङहरू पढ्ने गर्नुहोस्। सकेसम्म यो महिनाभित्र सकेन भने यहाँबाट सुरु गरेर र आफैले यसरी निरन्तरता रूपमा पढ्ने गर्नुहोस्। र सकिनु भएन भने यो सिङ्गो दोमाङ पढ्न नसके तापनि दोमाङभित्रबाट 100 चाहन्छु भने यसभित्रमा केही विषयहरू पाठहरू छन् भने केही पाठहरू आफैले पढ्नु भएमा पनि अति राम्रो हुन्छ। र त्यसै गरेर तपाईँले दान दक्षिणाहरू दिने, फुल चढाउने, पानी चढाउने अनि ध्यान गर्ने लगायतका तपाईँले विभिन्न तरिकाको पुण्यको कार्यहरू अपनाउन सक्नुहुन्छ। र तपाईँले यो मन्त्रहरू जप गरिसकेपछि तपाईँ स्वयं आफैले नै यो मन्त्रहरूलाई यसरी परिणाम गर्न सक्नुहुन्छ भने तपाईँले गर्नुहोस्, भएन भने मुवा परिणाम गर्नुको लागि औँसीको दिनमा या गुम्बामा आउनुभएमा हामीसँग नजिक भएको व्यक्तिहरू हामीले मुवा गरिदिन्छु। होइन भने तपाईँको नजिकमा अन्य गुरुहरू हुनुहुन्छ या तपाईँ आफैले एकदमै श्रद्धा विश्वास भएको गुरुहरू हुनुहुन्छ भने उहाँको अगाडि लिएर यसलाई मुवा गर्नुको लागि अनुरोध गर्नुहोस् र उहाँले मुवा गरिदिनुहुन्छ। र यो सागा दावाको अवधिभित्र तपाईँले आफ्नो चरित्रलाई सुधार गर्न सक्नुहुन्छ। र चरित्रलाई सुधार गर्नेको मूल कारण भनेको तपाईँले एकदमै ध्यान स्मृतिको साथमा रहनुपर्ने हुन्छ। र म यो सागा दावा पढी या सागा दावाको यो अवधिमा म चाँड रक्सी चुरोट खाँदैन भन्ने यस्तो बाचा राखेर तपाईँले गर्ने कोसिस गर्नुहोस्। सक्दै सकेन भने तपाईँले सुरुको 1-2 दिन र पुण्य औँसीतिर दशमीतिर त्यसरी बार्नुहोस्। अनि सागा दावाको अवधिमा तपाईँले सक्नुहुन्छ भने सधैँ शील ग्रहण गरेर शीलमा बस्ने गर्नुहोस् र तपाईँले व्रत बस्ने कोसिस गर्नुहोस् र तपाईँले पाठहरू पढ्ने कोसिस गर्नुहोस्। अनि आफैमा भएको केही रकमहरू दान दक्षिणा गर्ने, अनि धुप बत्तीहरू बाल्ने, कुनै गरिब दुखीलाई केही दान गर्ने र यसरी अनि फुल चढाउने, अनि पानी चढाउने, अनि धेरै नसके त अनि बिहान बेलुका 3-3 चोटि ढोक्ने र अनि गुम्बाहरू अनि धार्मिक स्थलहरूमा तपाईँहरूले यसरी त्यहाँ तपाईँहरू तीर्थयात्रा जाने र कुनै गुरुहरूबाट धर्मदेशनाहरू सुन्ने र पाठहरू पढ्ने र सकेसम्म आफैले गरेको कुकर्महरू पहिला भइरहेको कुरालाई छोड्ने कोसिस गर्नुहोस् र नयाँ पुण्यको कार्यहरू पहिला गरिरहेको कुरालाई निरन्तरता र नभएको कुरालाई अझै कोसिस गरेर केही कार्यहरू अपनाउने कोसिस गर्नुहोस्। अनि सक्दै सकेन भने बिहानको समयमा एक यो राउन्ड माला 108 चोटि माला जप्नेहरू त्यसरी गर्नुभएकोमा असाध्यै राम्रो हुन्छन्। अनि यो पुण्यहरू आर्जन गरिसकेपछि यसको मुवा अर्थात् परिणामना गर्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किन परिणामना गर्नुपर्छ भने सकेसम्म तपाईँ आफैले परिणामना गर्नुहोस्, सकेन भने गुरुहरूले गरिदिनुहुन्छ, तर यो परिणामना गर्नै पर्छ। किनकि परिणामना भन्ने कुरा तपाईँले दुःखको साथमा अर्जन गरेको पुण्यलाई एउटा कसैले पनि चोरी गर्न नसक्ने र नष्ट गर्न नसक्नुको लागि अत्यन्तै एउटा सेफ ठाउँमा यसरी हामीले राखेको जस्तै हो। जस्तै कि तपाईँले दुःख मेहनतको साथमा काम गरेर देश विदेशमा गएर पैसा कमाउनु हुनुहुन्छ नि, तर त्यो पैसालाई सही ठाउँमा जोथाना राखेन गरेन या त्यसलाई राम्रोसँगले सम्हालेन भने यसलाई चोर गुन्डाहरूले लुटेर लिने खतरा छ नि। कमाएर मात्र हुँदैन, यसलाई सही ठाउँमा सम्हाल्नु पनि जान्नुपर्छ। त्यसर्थ हामीले ब्याङ्कमा लगाएको जस्तै गरेर अनुमोदन यसलाई परिणामना गरिसकेपछि, मुवा गरिसकेपछि यो कुनै चोर भनेको हामीलाई बार बार हाम्रो मनमा आउने रिस, राग, लोभ, मोह, डाह जस्ता विभिन्न नकारात्मक सोचले यो पुण्यलाई नष्ट गराइदिन्छ, चोरी गराइदिन्छ, भत्काइदिन्छ। त्यसर्थ हामीले हरेक दिनमा पुण्य कार्य गरिसकिन बित्तिकै आफैले मुवा परिणामना गर्नुपर्छ। यसरी गर्नुभएमा तपाईँले कम्ती पुण्य आर्जन गर्नुभयो पनि यो पुण्य तपाईँ जबसम्म बुद्धत्व ज्ञान प्राप्त हुँदैन तबसम्म तपाईँले यसको प्रतिफल निरन्तर रूपमा प्राप्ति भइरहेको हुन्छ। र बुद्ध शाक्यमुनिको यसरी यो सागा दावामा तीनवटा तिथि मूल मानिनेछ र यसमा बुद्ध जन्मेको दिन पनि सागा दावामा पर्न जान्छन् भनेर फेरि तपाईँहरू कतिजनालाई यो जिज्ञासा पनि हुनसक्छ कि बुद्ध त अस्ति वैशाख पूर्णिमामा जन्मेको, हामीले बुद्ध जयन्ती मानिसकेको छौँ भनेर यसरी पनि तपाईँले बुझ्न र यसरी यस्तो खालको एउटा विचारहरू, जिज्ञासाहरू उत्पन्न हुन सकिन्छन्। यो कसरी फरक मानिन्छ र कसरी फरक भएको भने बुद्ध पूर्णिमा भनेको इन्डियाबाट आएको पात्र हो। इन्डियाबाट आएको पात्र भनेको आकाशको नक्षत्र जुन ताराको प्रमाण अनुसार ज्योतिष शास्त्रहरूले बनाएको एउटा शास्त्र हो। यस अनुसार वैशाख पूर्णिमामा बुद्ध जयन्ती यसरी मनाइन्छन् भने तिब्बतबाट आएको या तिब्बतबाट बनाएको यो ज्योतिषशास्त्र अनि सागा दावामा जन्म भनेको यो चाइनाबाट तिब्बत हुँदै यसरी आएको एउटा ज्योतिषशास्त्र हो, जुन शास्त्र चाहिँ पाँचवटा तत्त्वलाई केन्द्रित गरेर त्यसको आधारमा बनाएको एउटा ज्योतिषशास्त्र हो। त्यसर्थ यो दुईटा शास्त्रमा अलिकति यसरी फरक हुन्छ, तर बुद्ध शाक्यमुनि वैशाख पूर्णिमामा जन्मे तापनि यता सागा दावामा जन्मे तापनि त्यसले हामीलाई केही फरक पर्दैन। तपाईँले बुद्ध जन्मेको स्मृति गर्नेको हाम्रो मुख्य उद्देश्य हो र त्यहाँबाट हाम्रो आफ्नै मनको बुद्धलाई हामीले जगाउनको लागि यसले ठुलो फाइदा गरिन्छन् भने सागा दावामा बुद्ध जन्मिनुभन्दा पनि बुद्ध त ज्ञान प्राप्त गरेकोलाई धेरै महत्त्वपूर्ण दिन्छन्। किनभने बुद्ध भन्न बित्तिकै ज्ञान प्राप्त गरेसँग जोड्न जान्छ। सागा दावा बुद्ध ज्ञान प्राप्त गरेको दिन या बुद्ध बनेको दिन। त्यसर्थ यो सागा दावाको पूर्णिमालाई तपाईँले बुद्ध जन्मेको वैशाख पूर्णिमामा मान्नुभएमा पनि तर सागा दावा भनेको बुद्ध हुनुमा सफल भएको दिन, त्यो अत्यन्तै हामी सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई महत्त्वपूर्ण दिन हो र बुद्ध भनेकै त्यो दिनबाट उहाँको पहिचान भएको। त्यसर्थ सागा दावाको पूर्णिमा या यो सागा दावालाई हामीले यसरी महत्त्वपूर्ण मान्न सक्नुहुन्छ र यो सागा दावामा गरेको पुण्यहरू असाध्यै लाभदायक र असाध्यै शक्तिशाली भएको हुनाले गर्दा सम्पूर्ण धर्म अवलम्बीहरूले पनि यसरी सागा दावालाई तपाईँले सदुपयोग गर्नुहोस् र गर्न सक्नुहुन्छ भनेर सागा दावाको विषयलाई छोटकारीमा मैले बताइसकेको छु। र अब हामी ढिलो नगरिकन आज पुण्यको दिनलाई विशेष त गरेर हामीले मलम पाठ पढ्न गइरहेको छु र यो मलम पाठ बिसिसी युके गुम्बाले तयार पारेको पुस्तक अनुसार पेज नम्बर 1 मङ्गल पाठबाट सुरु हुनेछ र सुरु गरिदिनु हुनुको लागि म हाम्रो लोबेन गुरुलाई अनुरोध गर्न चाहन्छु र यहाँले पनि हाम्रो साथमै सामेल गर्न सक्नुहुन्छ र तपाईँले 3 चोटि ढोगेर बत्ती बाल्नुहोस् अनि त्यसपछि मलम पाठसँगै साथमा हामीसँगै पढ्न सक्नुहुन्छ। र तपाईँले मलम पाठ पढ्न सक्नुहुन्न भने मन्त्र जप या तपाईँ ध्यानहरू कुनै प्रकारको पुण्यको कार्यहरू पनि गरेर बस्न सक्नुहुन्छ हामीले मलम पढ्ने अवधिमा।
गुरु, दुईवटा कुरा सोध्नु पऱ्यो नि। एउटा सेता दहीहरू खानु हुँदैन।
भन्छ
ए हुन्छ भनेको हो।
त्यो पो खानुपर्छ भन्ने छ।
ए अनि अर्को यो लसुनको बारेमा के हो गुरु?
हजुरहरूले लसुनलाई पनि छोड्नुभयो भने राम्रो हुन्छ।
हो त्यही हो, त्यो मैले अलिक कन्फ्युज भएर ल, thank you.
Sangye Jendang Genden Dongbe Kunla Janzan Danjan Dashi Dume Gyambo Zanden Dundum Gong Jembe Gyamba Gedang Pan Mola Gongba Gyachir Dakwa She Lungba Darba Zalam Pangda Ne Samchen Namje Ezin Zempa Zara Chaba Be Senzam Tobe Tashi Bawe